नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाल क्रिकेटसँग जोडिएको एकदमै ठूलो र सकारात्मक खबर आएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान अब भत्किने होइन, बरु सम्झौता नवीकरण हुने दिशामा अघि बढिरहेको छ भन्ने खबर आइरहेको छ। यसले कहीँ न कहीँ नेपाली फ्यान्सहरूलाई खुसी बनाएको छ। के हो पूरा खबर, यो बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ। किन यति ठूलो बहस भएको छ यो विषयमा र नेपाल सरकारले यति बेला पहल कदमी गरिरहेको छ। नेपाल क्रिकेट संघ क्यान भन्दा पनि यति बेला नेपाल सरकारले नै त्रिवीसँग प्रत्यक्ष रूपमा सम्झौता गरिरहेको छ। नेपाल क्रिकेटको भविष्यसँग जोडिएको यस त्रिवी क्रिकेट मैदानको बारेमा विस्तृत रूपमा भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला, एक लाइक जरुर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, आउनु सबैभन्दा पहिला कुरा गरौँ कीर्तिपुरको त्रिभुवन युनिभर्सिटी इन्टरनेसनल क्रिकेट ग्राउन्डको बारेमा। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले स्पष्ट रूपमा भनेका छन् कि क्रिकेट रङ्गशाला खाली गराउने होइन कि सम्झौता रिन्यू गर्ने दिशामा छलफल भइरहेको छ। यो सकारात्मक तरिकाले अगाडि बढिरहेको पनि छ। केही दिन अगाडि यो न्युजले चाहिँ एकदमै सनसनी मचाएको थियो र अहिले पछिल्लो समयमा फेरि उनले एउटा ठूलो अपडेट दिएका छन् कि क्रिकेट रङ्गशाला खाली गराउने, डोजर लगाउने, भत्काउने भन्दा पनि रिन्यू गर्ने दिशामा अगाडि बढिरहेको र यो सकारात्मक तरिकाले बढिरहेको भनेर पनि जानकारी दिएका छन्। यसको मतलब अब तत्कालका लागि रङ्गशाला हटाउने खटरा भने टरेको छ र नेपाली क्रिकेटका समर्थकहरूका लागि भने ठूलो राहतको खबर यो आएको हो। दर्शकवृन्द, अब सबैभन्दा पहिले विवाद किन सुरु भयो भन्ने विषयतिर केही जानकारी लियौँ। केही दिन अगाडि त्रिभुवन युनिभर्सिटीले 35 दिनभित्र आफ्नो जग्गा खाली गर्न सूचना निकालेको थियो। यो सूचनाले गर्दा क्रिकेट संघ, खेलाडीहरू र फ्यान्सहरू एकदमै चिन्तित भएका थिए दर्शकवृन्द, किनकि रङ्गशाला लगभग 76 रोपनी क्षेत्रफलमा फैलिएको छ र नेपाल क्रिकेटको मुख्य केन्द्र नै यही नै हो। तर अहिले स्थिति बदलिएको छ। विश्वविद्यालयले पनि रङ्गशाला भत्काउने छैन भनेर स्पष्ट गरिसकेको छ। क्यान र त्रिवी बीचको सम्झौता भएको छ। क्यानले सरकारलाई पहल गरेको थियो र सरकारले अहिले यो पहल त्रिवीसँग गरिरहेको छ। अब कुरा गरौँ क्रिकेट एसोसिएसन अफ नेपालको। क्यानले यो मैदान लिजमा लिएर सञ्चालन गरिरहेको छ, यो त तपाईँहरू सबैलाई थाहा छँदैछ। र अहिलेको 25 वर्ष सम्झौता यही वैशाख मसान्तभित्रमा सकिँदैछ र क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार अन्य संरचना र क्रिकेट मैदानको प्रयोग फरक प्रकृतिको भएको बताएका छन् भने यसले के देखाउँछ भन्दा क्यान पनि सम्झौता नवीकरणको लागि सकारात्मक छ र त्रिवी पनि सकारात्मक रहेको छ। अब कुरा गरौँ यहाँ लगानीको। नेपाल सरकारले यो रङ्गशालामा झन्डै 1 अर्ब रुपियाँ खर्च गरिसकेको छ। मुख्य विकासहरूको कुरा गर्नुपर्दा 10,000 सिट क्षमता बनाइसकेको छ। आधुनिक फ्लड लाइट जडान भइसकेको छ। भिआइपी रुम, मिडिया बक्सहरू पनि सम्पन्न भइसकेको छ। खेलाडीका लागि चेन्जिङ रुमहरू पनि सबै स्तरीय बनिसकेका छन् भने फ्लड लाइट मात्रै जडान गर्न 42 करोड भन्दा बढी खर्च भइसकेको छ यस मैदानमा। ऐतिहासिक क्षण के छ भन्दाखेरि यो मैदानमा पहिलोपटक फ्लड लाइटमा नेपाल प्रिमियर लिग समेत सफलतापूर्वक आयोजना भइसकेको छ। त्यस्तै अर्को कुरा के छ भन्दा अन्तर्राष्ट्रिय म्याचहरू पनि यस मैदानमा फ्लड लाइट मुनि भइरहेको छ दर्शक महानुभावहरू। त्यसैले पनि त्रिवीले यो मैदानलाई चाहिँ हस्तक्षेप गर्नु हुँदैन, यो क्रिकेट सङ्घलाई नै हस्तान्तरण गर्नुपर्छ र यो नेपालको ऐतिहासिक मैदान हो, एउटा मात्रै मैदान छ जसले नेपाल क्रिकेटको भविष्य निर्धारण पनि गरिरहेको छ। नेपालको म्याच हेर्नको लागि हजारौं दर्शकहरूले रातिको खेलको मजा लिइरहेका छन्, दिनमा पनि हेरिरहेका छन्। एउटै ऐतिहासिक मैदान छ, पानी झरी पर्दाखेरि पनि सपोर्ट गर्न यही मैदानमा पुग्ने गर्छन् भन्ने तत्कालको लागि अन्य मैदानहरू नभएको कारणले गर्दाखेरि पनि नेपाललाई समस्या हुन जानेछ। त्यो कारणले गर्दा पनि त्रिवीले सरकारसँग सम्झौता गर्न अगाडि बढ्नेछ र यो मैदानको फेरि पनि नवीकरण गर्नको लागि तयार हुनेछ। यसैले पनि अब नेपाल क्रिकेट नयाँ स्तरमा पुग्दैछ भन्दा फरक नपर्ला। अब अन्त्यमा कुरा गरौँ, सम्झौता नवीकरण भयो भने के हुन्छ त? नेपाल क्रिकेटलाई स्थायित्व मिल्छ, अन्तर्राष्ट्रिय खेलहरू आयोजना गर्न सजिलो हुन्छ, खेलाडीहरूको विकास अझ तीव्र हुन्छ। तर अर्को प्रश्न पनि उठ्न सक्छ के विश्वविद्यालय र क्रिकेट बीच सन्तुलन मिल्छ त भन्ने। यही प्रश्नको खाडलले गर्दा अहिले त्रिवीले आनाकानी गरिरहेको हो। दर्शक महानुभावहरू, तपाईँको विचार के छ तल कमेन्ट बक्समा पक्कै पनि लेख्नुहोला। सम्झौता नवीकरण हुनु ठिक हो कि होइन, यो बारेमा लेख्नुहोला। र विश्वविद्यालय र क्रिकेट मैदान एकै ठाउँमा हुँदाखेरि कस्तो खालको प्रभाव पर्छ या पर्दैन? त्रिवीले पहिलेदेखि लिजमा दिइरहेको थियो र अब यत्रो लगानी भइसकेपछि फेरि आनाकानी किन गरिरहेको छ, यो विषयमा पनि तपाईँको धारणा लेख्न सक्नुहुनेछ। दर्शकवृन्द, अन्त्यमा मैले के भन्न चाहन्छु भने अहिलेको यो पछिल्लो समयमा टियु क्रिकेट ग्राउन्ड खाली हुँदैन। अब क्यानसँग सम्झौता नवीकरण गर्ने पक्का पक्की भइसकेको भन्ने खबर आइरहेको छ। सरकारका प्रवक्ताले पनि यसको बारेमा जानकारी गराइसकेका छन् भने नेपाल क्रिकेटका लागि ठूलो राहत पनि छ। टियु मैदान भत्किँदैन, बरु अब नयाँ स्तरमा बन्नेछ र नेपाल क्रिकेट संघ क्यानले नयाँ सम्झौता पाउनेछ। 1 अर्ब खर्च भइसकेको टियु ग्राउन्डमा अब सरकारको पनि ठूलो एउटा निर्णय आउन बाँकी रहेको छ। दर्शकवृन्द, यसबारेमा थप अपडेटहरू भने अर्को भिडियोमा मैले चर्चा गर्नेछु। दर्शक महानुभावहरू, यसबारेमा तपाईँको सकारात्मक प्रतिक्रियाहरू लेख्न सक्नुहुनेछ र च्यानललाई क्रिकेट सम्बन्धी अपडेटको लागि सब्सक्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।